वरेणाम अर्थसङ्घानां रसानां छन्दसामपि। मङ्गलानामच कर्तारो वन्दे वाणीं विनायको, वन्दे वाणीं विनायको। सबै भक्तजनमा राधे राधे। आज तपाईहरुको सामुमा सानो प्रसङ्ग लिएर आएको छु। प्रसङ्ग के हो त भन्दा कुन कुन चिज चाहिँ, कुन कुन वस्तु चाहिँ हाम्रो लागि विष समान हुँदछ। आऊ केही ज्ञान गरौँ, कस्तो कस्तो चिजहरू चाहिँ हाम्रो लागि विष समान हुँदछ। यहाँ भनिएको छ, अनभ्यासे विषम शास्त्रम अजीर्णे भोजनम विषम विषम सभा दरिद्रस्य वृद्धस्य तरुणी विषम। अर्थात् अनभ्यासे विषम शास्त्रम न अभ्यासे विषम शास्त्रम भनेको छ। कुनै पनि शास्त्रको अभ्यास गरिएन पनि त्यो शास्त्र चाहिँ हाम्रो लागि विष समान हुँदछ। अर्थात् कुनै शास्त्र त पढ्यौँ, पढेर ज्ञान पनि भयो, तर त्यसको हामीले अभ्यास गरेनौँ, त्यसको नित्य आवृत्ति गरेनौँ भने त्यो चाहिँ हाम्रो लागि विष समान हुँदछ। कसरी त भन्दा अब कुनै शास्त्र त पढ्यो, ज्ञान पनि भयो, तर बिस्तारै त्यसको हामीले अभ्यास गरेनौँ र बिस्तारै नै त्यो कुराहरू हामीले बिर्सिन थाल्यौँ। त्यही प्रकारले हामीहरूलाई यो विष हुँदछ। अनभ्यासै विषम शास्त्र भनिएको छ। आफूले शास्त्र पढ्यौँ तर त्यसको हामीलाई अभ्यास नै छैन त हामी बिस्तारै त्यो सारा ज्ञानहरू बिर्सिन थाल्दछौँ, बिस्तारै गरेर बिर्सिन थाल्दछौँ र कुनै काम लाग्ने छैन त्यो शास्त्र हाम्रो लागि वा त्यो ज्ञान हाम्रो लागि कुनै काम लाग्ने छैन। त्यसैले सधैँ अभ्यास गर्दै जानुपर्दछ। शास्त्रको कुनै पनि हामीले अध्ययन गर्दछौँ कुनै पनि पुस्तकको, त त्यसको नित्य हामीले आवृत्ति अर्थात् नित्य अभ्यास गर्नुपर्दछ र अभ्यासद्वारा नै हाम्रो शक्ति बढ्दछ, त्यसको अध्ययनको शक्ति बढ्दछ र निकै ज्ञान हुँदछ हामीलाई र अभ्यास गर्दै जानुपर्छ। र अनभ्यासे विषम शास्त्रम अजीर्णे भोजनम विषम भनिएको छ। अजीर्णे भोजनम विषम अर्थात् कुनै पनि खाना, कुनै पनि भोजन राम्ररी पाकिएको छैन त त्यो हाम्रो लागि विष समान हुँदछ। अब कुनै भोजन बनायौँ र हो कुनै हामीले राम्रो प्रकारको भोजन बनायौँ त त्यो राम्ररी पाकेको छैन त त्यो हाम्रो लागि विष समान हुँदछ। राम्ररी नपाकेको खाना हामीले खायौँ त त्यो भित्र गएर हाम्रो पच्दैन र नपचेपछि हामीलाई नाना थरीको रोग हुन सक्दछ, हाम्रो शरीरमा नाना प्रकारको रोग उत्पन्न हुन सक्छ। र भोजन राम्ररी पकाउँ र राम्ररी खाउँ। कुनै पनि नपाकेको भोजन हामी ग्रहण गर्यो पनि हाम्रो शरीरलाई कष्ट पर्दछ र नाना प्रकारको हाम्रो रोग उत्पन्न हुन सक्छ। र त्यसरी नै विषम सभा दरिद्रस्य भनेको छ। विषम सभा दरिद्रस्य, एउटा दरिद्र मान्छेलाई चाहिँ कुनै पनि सभा विष समान हुँदछ। अर्थात् कुनै एउटा दरिद्र कुनै एउटा सभामा नाना प्रकारको विद्वानहरू आउँदछन्, हो नाना प्रकारको राम्रो राम्रो ठुला विद्वान मान्छेहरू आउँदछन् र तिनीहरू बिचमा एउटा दरिद्र मान्छेलाई निकै विष जस्तो हुँदछ त्यो सभा। त्यो सभा त्यो दरिद्रको लागि विष समान हुँदछ। कसरी त भन्दा अब कुनै पनि सभामा धेरै विद्वानहरू बसिएका छन् र आफूले केही जानिएको छैन भने त्यसमा हामीलाई निकै लज्जा हुँदछ। अर्थात् उनीहरूको सामुमा हामी कुनै दुई शब्द आफ्नो राख्न सक्दैनौँ या कुनै ठुल्ठुला मान्छे व्यक्तिहरू छन् उनीहरूको सामु निकै धनी धनी व्यक्तिहरू हुनुहुन्छ कुनै सभामा, त हामीले दरिद्र प्रकारको कुनै व्यक्ति छ त्यो सभामा पनि त्यो व्यक्ति चाहिँ त्यो सभाभित्रमा विष समान हुँदछ। त्यो सभा चाहिँ उसको लागि विष समान हुँदछ। र वृद्धस्य तरुणी विषम भनेको छ। वृद्धस्य तरुणी विषम, वृद्धलाई चाहिँ तरुणी विष हुँदछ। अर्थात् वृद्ध मान्छे अब कस्तो हुँदछ, वृद्ध मान्छेको बिस्तारै नै छाला चाउरी पर्दछ र दाँत झर्न थाल्दछ, केश फुल्न थाल्दछ।
र यस्तो मान्छेलाई चाहिँ, वृद्ध मान्छेलाई चाहिँ तरुणी चाहिँ विष समान हुँदछ। उसको लागि तरुणी के काम जब ऊ वृद्ध भइसकेको छ र उसको लागि त्यो तरुणी कुनै काम हुँदैन। त्यो वृद्ध मान्छेको लागि त्यो तरुणी चाहिँ विष समान हुँदछ। अर्थात् ऊ त्यो वृद्ध मान्छेलाई त्यो तरुणीले न हेर्छ न उसलाई मन पराउँदछ। हो, त्यो वृद्ध भयो यस्तो हेला प्रकारको मनमा आउँदछ कसैको पनि। र त्यो तरुणी चाहिँ वृद्धको लागि विष समान हुँदछ। र हामीले यहाँ आज चारवटा चिज थाहा पायौँ कि कस्तो हामीलाई शास्त्रको अभ्यास भएन पनि के हुन्छ, त्यो शास्त्र हामीलाई विष समान हुँदछ। र नपाकेको भोजन गर्दा हामीलाई त्यो पनि विष समान हुँदछ। र कुनै सभामा कुनै पनि दरिद्रलाई कुनै पनि सभा विष समान लाग्दछ र तरुणी चाहिँ वृद्धको लागि विष समान हुँदछ।